मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
हामी एक ठाउँमा छौँ, एक रहन्छौँ।
मूल कुरै हामी सँगै छौँ र सँगै काम गर्न, सबैसँग मिलेर काम गर्न राप्रपा तयार छ भन्नु छ मैले, त्यति हो।
बीपी
म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ।
पूर्वाग्रहहरू त्यागेर एक ठाउँ बसेर देशलाई निकास दिन अगाडि बढौँ। यो कार्यको लागि फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव तयार छ।
राप्रपा देशको अहिले सबैभन्दा ठुलो र बलियो राष्ट्रवादी शक्ति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले नै सबैलाई समेट्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ र त्यसको लागि म त्यो पहल कदमी लिनको निमित्त मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई अनुरोध गर्न चाहन्छु।
साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे। 15 गतिको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे।
विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यस कारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ।
तपाईको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बानेश्वर चोकमा जलाएर हामीले बीपी काङ्ग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खरक्क आएर समातेर गएर मलाई राखे हुन्छ। तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो गृहघर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने गृहघर बना। यो समाधानको विषय होइन।
यही राजाले बकस दिएर खुट्टामा ढोगाएर ज्यान मारे बापत 83 जना बकसे सांसद बनाइदिएर तिनले राजाले बनाएको बकसे सांसदले संसदमा बसेर आधा रातमा झुक्क्याएर अबबाट राजा छैन, अबबाट देश धर्म निरपेक्ष भयो, अबबाट संघीयता लागू भयो भनेर मासुभात खाएको बेइमानले अब राजै छैन भन्न थाल्यो। हेर्नु, राजा नभएको भए आज प्रचण्ड हुँदैन थियो, ख्याल गर्नु।
त्यसैले दुईजना शहादत प्राप्त गरेका छन्। 250 राउन्ड गोली बर्साउनेलाई के कारबाही हुने यो जनताले निर्णय गर्नेछ भोलिको दिनमा।
राज संस्थाको पक्षमा आवाज उठाउनुभयो, उनीहरूलाई खोजी खोजी आज कस्टडीमा राखिएको छ।
तीन कुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो।
दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली, त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हान्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार।
यो मञ्च खडा गरेर आज यो साबित गरिदिएकोमा पुनः म कमल थापा र उहाँको पार्टी, उहाँका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यो सम्मेलन किन हुन लागेको छ मैले भनिरहनु पर्दैन। दुईटा कुराले, एउटा हाम्रो आस्थाका बन्दीहरू तुरुन्त रिहा गर र दोस्रो जो ऐन बनाउन खोज्दैछ नेपाली जनताको मुखमा चाल्चा लाउनको निम्ति यो ऐनको ड्राफ्ट गर्दैछ यो सरकार, त्यसको विरोधमा आज हामी यहाँ जम्मा भएका छौँ। निश्चित रूपबाट आज एक महिना अगाडि तिनकुनेमा जुन घटना घट्यो, त्यो निर्दयी, त्यो क्रूर, त्यो डिक्टेटोरियल टाइपको यो सरकारको कदम थियो। कार्यक्रम सुरु हुनुभन्दा पहिले जहाँ भर्खर कार्यक्रम सुरु गर्नलाई राष्ट्रिय गान बजाइँदै थियो, त्यहाँ अन्धाधुन्द गोली प्रहार गरियो, टियर ग्यास चलाइयो, आदि इत्यादि गरियो। यो दुनियाँको अगाडि थाहा छ। त्यस्तै त्यो बेलामा हामी राजावादी राष्ट्रवादीहरूलाई को अत्याचार गरे भनेर देखाउनु खोजियो। हिजो शिक्षकहरूकोमा त्यही कुरो पुष्टि भएको छ। यसबाट हिजोको घटनाले अझ पुष्टि भएको छ कति अत्याचारी यो सरकार छ।
दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुन्डा मुन्डाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सरेन्डर गर्नुभएको, तपाईँहरूले पक्र्न सक्नुभएको होइन आज अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्।
कुल्चिरहँदाखेरि पनि तपाईँहरूले टुलु टुलु हेरिराख्नु भएको छ, अझै राष्ट्रको आवाज उठाउने माथि गोली बर्साउनुहुन्छ। आज राष्ट्रको आवाज उठाउनेलाई गोली ठोक्ने अधिकार कसले दियो तपाईँहरूलाई? यो प्रश्न गर्न चाहन्छु सुरक्षाकर्मी मित्रहरूलाई।
कि जबरजस्त चैत 15 गतेको घटनालाई राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भाष्य निर्माण गर्ने प्रयास भयो। मैले सधैँ प्रश्न गरेको छु, त्यो राजावादीहरूको प्रदर्शन हिंसात्मक थियो भन्नको लागि आजको दिनसम्म प्रहरीले प्रदर्शनकारीहरूबाट कतिवटा बन्दुक पक्र्यो, कतिवटा खुकुरी पक्र्यो, कतिवटा लाठी पक्र्यो? मैले बारम्बार प्रश्न गरेको छु र संसदमा पनि प्रश्न गरेको छु। 746 राउन्डभन्दा बेसी अश्रु ग्यास, त्यो पनि म्याद सकिएका अश्रु ग्यासका सेलहरू प्रहार गरियो। त्यो अश्रु ग्यास के प्रदर्शनकारीहरूले प्रहार गरेको हो? विभिन्न प्रकृतिका 250 राउन्डभन्दा बेसी गोली चलाइयो, त्यो के प्रदर्शनकारीहरूले चलाएको हो? यो सबै छानबिनको विषय हुनुपर्छ। आज प्रदर्शन स्थलमा मात्र होइन, प्रदर्शन स्थलभन्दा धेरै पर रहेको र प्रदर्शनसँग कुनै सम्बन्ध नभएका रेबिका खत्री जस्ता निहत्था मानिसहरूलाई आफ्नो घरको ढोकामा छिर्दा छिर्दै गोली लागेको छ। त्यो कसले हानेको हो र किन हान्यो? यो सबै घटनाले सरकार कति आत्तिएको छ, कति निरङ्कुश छ भन्ने कुरा सार्वजनिक भएको छ। त्यसकारण यी सबै विषयको न्यायिक छानबिन हुनुपर्छ र त्यसका लागि न्यायिक आयोग गठन हुनुपर्छ। यो न्यायिक आयोग गठन नभएसम्म, हाम्रा साथीहरू रिहाई नभएसम्म हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइराख्नुपर्छ मात्र होइन कि हामीले हाम्रो मूल मुद्दा राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, सङ्घीयता खारेजी जस्ता विषयहरू जबसम्म हामीले टुङ्गो लगाउँदैनौँ त्यति बेलासम्म हामी आन्दोलित भइराख्नुपर्छ र हामी निरन्तर रूपमा अगाडि बढिराख्नुपर्छ।
सही पोलिसीहरू नहुँदाखेरि आजको व्यापारी आन्दोलित छ, पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाईँ हाम्रो बीचमा आज 27औं दिनका रूपमा आज काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोलौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु,
दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले आज दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो लिएर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्, हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफआफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेको छ र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु।